उहाँले विशेष गरेर यो अहिले लिड गरिरहनु भएको छ। यो फर्मा सेटिङदेखि लिएर हरेक यो ढलाइ को चाहिँ सम्पूर्ण सेटिङहरू उहाँले नै के गर्न खतरा काम भइरहेछ हैन, साह्रै दामी बनेछ हौ आम्मामा। दिलले काम गरेको हैन यो।
मामाले भनेर मात्रै नत्र भने म
ल यहाँ हाम्रो भाइ चाहिँ अत्यन्तै सक्रिय र यो
हामीले चाहिँ हिँडेको थिएनौँ।
कति वर्ष तपाईँ हुनुभयो काम गर्नुभएको?
हामी भयौँ वानदेखि नै हो, बोका वानदेखि नै हो, वानदेखि पाइप तानेको भइसक्यो अहिलेसम्म।
वानदेखि तपाईँहरू हुनुहुन्छ, अझै 2.5 वर्ष जति भइसक्नु भएको छ। तपाईँहरूले सिर्फ श्रमदानमा खाएको खाना पानी बाहेक, खाजा बाहेक।
श्रमदान त्यही मात्रै हो, त्यही मात्रै हो। अब गाडीमा तेल हाल्नु आफ्नै होइन, अब बिहान नास्ता सास्ता खाँदा आफ्नै, अब दिउँसो खाँदा खाना चाहिँ यहीँ हो, श्रमदानबाटै हुन्छ होइन। त्यो चाहिँ पैसा।
हजुर
अनि यसरी काम गर्छ। जहाँ इम्पोर्टेन्ट छ नगरी नहुने छ। हेर्नुहोस् न, यो घरहरू कति राम्रो राम्रो छ। यहाँ रोड हेर्नुहोस् त कति घिनलाग्दो छ, नाली हेर्नुहोस् त्यस्तै।
हजुर हजुर। त्यस्तै सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ फेरि पनि स्वागत गर्न चाहन्छु। अघि बिहानै मात्रै 6 बजेको अपडेट गराएको थिएँ भने अहिले चाहिँ तपाईँको करिब करिब 9 बजिसकेको छ र 9 बजे चाहिँ यहाँनिर ऐतिहासिक श्रमदान स्थलमा चाहिँ के भइरहेको छ, श्रमदाताहरू पनि देखिरहेको छु मैले र यहाँनिर के भइरहेको छ भन्ने कुरो म तपाईँहरूलाई देखाउनको लागि चाहिँ आइसकेको छु। र हेर्नुहोस् ल, ए ल यहाँ त फटाफट फटाफट हाम्रो श्रमदाताहरू आएर चाहिँ यहाँनिर तपाईँको जुन हिजो मात्रै चाहिँ यहाँनिर तपाईँको यहाँनिर साइड सेटिङहरू लगाए थुप्रै यहाँनिर चाहिँ लगाइएको थियो भने अहिले चाहिँ खोल्ने काम फटाफट फटाफट गरिरहेको रहेछ। ल यहाँ देख्न सकिन्छ भने यहाँनिर हाम्रो श्रमदाता हाम्रो दिदी पनि आइसक्नु भएको छ। यहाँ काम फटाफट गरिरहेको भने यहाँ हाम्रो भान्जा खतरासँगले चाहिँ युद्ध स्तरमा काम गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर तपाईँको यहाँनिर फर्म सेटिङको चाहिँ प्लाईहरू निकालिरहेको दृश्य म देखाइरहेको छु दर्शक महानुभावहरू। यहाँनिर श्रमदाताहरू पनि मैले केही देखिरहेको छु र यहाँनिर धमाधम युद्ध स्तरमा काम भइरहेको छ। यहाँ हाम्रो सरले चाहिँ नै एकदमै यहाँनिर झम्फलले निकालिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो छ। यहाँनिर अहिले म देखिरहेको छु यहाँनिर हाम्रो प्रेम सर, उहाँले चाहिँ यो तपाईँको टेक्निकल पार्टहरू पनि हेर्नुहुन्छ भने हाम्रो अत्यन्तै मिलनसार, मिजासिलो र बौद्धिक र हरेक क्षेत्रमा अब्बल पनि हुनुहुन्छ हाम्रो प्रेम सर। उहाँले विशेष गरेर यो अहिले लिड गरिरहनु भएको छ। यो फर्मा सेटिङदेखि लिएर हरेक यो ढलाइ को चाहिँ सम्पूर्ण सेटिङहरू उहाँले नै हेरिरहनु भएको छ र यहाँ हामीले देख्न सक्छौँ उहाँ अनुभवी पनि हुनुहुन्छ, जसले गर्दा पनि यहाँ काम एकदम सहज र सरल भइरहेको छ भने यहाँ हामीले देख्न सक्छौँ। ल यसरी चाहिँ प्लाईहरू चाहिँ जुन सेटिङ गरिएको थियो है त्यो चाहिँ उहाँले निकालिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम अहिले युद्ध स्तरमा भइरहेको छ, हामी देख्न सक्छौँ। असाध्यै राम्रो बनेको छ ड्रेन। ल हेर्नुहोस्, साह्रै राम्रो तरिकाले ड्रेन बनेको छ यहाँनिर र यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ भने हामी देख्न सक्छौँ र यहाँ अत्यन्तै राम्रो तरिकाले काम भइरहेको छ, हामी देख्न सक्छौँ। नमस्कार सर। यसरी धमाधम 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 काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ युद्ध स्तरमा काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। हाम्रो मिस्त्री यहाँ हुनुहुन्छ। ओहो, पिङखेले जस्तो पो भयो त भाइ। के गर्नु, खतरा काम भइरहेछ होइन, साह्रै दामी बनेछ हौ आम्मामा। दिलले काम गरेको होइन यो।
मामाले भनेर मात्रै नत्र भने म।
ल यहाँ हाम्रो भाइ चाहिँ अत्यन्तै सक्रिय र यो विशेष गरेर यो टेक्निकल डिपार्टतिर यो बनाउने डिपार्टमा हुनुहुन्छ, धरान 20बाट हुनुहुन्छ।
साह्रै मजाले चाहिँ यहाँनिर अहिले चाहिँ काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल, ऐतिहासिक कामहरू यहाँ यसरी भइरहेको छ धरान 10मा र हाम्रो वडा अध्यक्ष पनि आउनुभएको छ। उहाँ बौद्धिक र युवा पनि हुनुहुन्छ, जसले गर्दा उहाँ आइराख्नुहुन्छ र उहाँले चाहिँ अवलोकन गरिराख्नुहुन्छ, किनभने उहाँको जिम्मेवारी र कर्तव्य पनि हो के कस्तो भइरहेको छ भनेर उहाँले निरीक्षणहरू गर्नुहुन्छ, अवलोकनहरू गर्नुहुन्छ। साह्रै राम्रो काम गर्दै हुनुहुन्छ हाम्रो वडा अध्यक्षज्यूले पनि। मेयर साहबसँग चाहिँ दुईजनाको राम्रो चाहिँ ट्युन मिलेको छ र साह्रै राम्रो बनाइरहनु भएको छ उहाँले।
बिहानैदेखि हुनुहुन्छ है तपाईँ चाहिँ? बिहानैदेखि। अनि अलिकति हाम्रो साथीहरूको गुनासो के छ भने नि, पार्टीगत साथीहरूकै भनौँ होइन, श्रमदाताहरूले चाहिँ पैसा लिन्छ अरे अनि काम गर्छ भन्ने खालको कुरो गरिराख्दाखेरि तपाईँले लिनु भएको छ पैसा?
हजुर, खै अहिलेसम्म त लिएको छैन। पैसा हामीलाई किन चाहियो र? हामी श्रमदान गर्नु आएको मान्छेलाई होइन, अहिलेसम्म चाहिँ हामीले लिएको छैनौँ, त्यो चाहिँ थाहा भएन हामीलाई।
हो। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यो
उहाँहरूले त उहाँहरूको भनाइ त के छ भने श्रमदाताहरूले
चाहिँ उहाँहरूले के भन्न चाहनुभएको भने विरोध गर्नुभएको क्या होइन। अब देश भनेको श्रमदानबाटै बन्ने हो, उहाँहरूले चाहिँ अब पार्टीगत हो नि त होइन, उहाँहरूले अब कसैलाई तल गिराउनु लागि उनीहरूले त्यो भनेको क्या, पैसा लिएर गर्छ।
हो हो।
अहिलेसम्म चाहिँ हामीले चाहिँ लिएको छैनौँ।
कति वर्ष तपाईँ हुनुभयो काम गर्नुभएको?
हामी भयौँ वानदेखि नै हो, कोका वानदेखि नै हो, वानदेखि पाइप तानेको है भइसक्यो अहिलेसम्म श्रमदान त्यही मात्रै हो, त्यही मात्रै हो।
वानदेखि तपाईँहरू हुनुहुन्छ, अझै 2.5 वर्ष जति भइसक्नु भएको छ। तपाईँले सिर्फ श्रमदानमा खाएको खाना पानी बाहेक, खाजा बाहेक
अब गाडीमा तेल हाल्नु आफ्नै होइन, अब बिहान नास्ता सास्ता खाँदा आफ्नै, अब दिउँसो खाँदा खाना चाहिँ यहीँ हो, श्रमदानबाटै हुन्छ होइन। त्यो चाहिँ पैसा लिने भन्ने चाहिँ त्यो चाहिँ उहाँहरूले विरोध गरेको पार्टीगतले, एक रुपियाँ लिएको छैन, कस्तो लिनु, पैसा लिने त कुरै हुँदैन।
भनेपछि तपाईँले 1 रुपियाँ लिनु भएको छैन होइन?
देश बनाउनु निस्केको हामी युवाहरूले पैसा लिएर हुन्छ त होइन। पैसा त यहाँ खोइ अहिलेसम्म चाहिँ लिएको छैनौँ हामीले,
र यो ग्रुपमा थाहा पनि छैन।
थाहा पनि छैन हामीलाई चाहिँ, यो चाहिँ थाहा पनि छैन होइन।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँको विचारमा?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले विरोध गर्नु छोड्नुहोस् अब होइन, विरोध नगर्नुहोस्, तपाईँहरू श्रमदान आउनुहोस्, सघाउनुहोस्। तपाईँहरू कुर्सीमा बसेर अब दिनभरि अनि अरूको कामलाई हत्याउने, गिलाउने, झार्ने कसैलाई त्यो राम्रो हुँदैन। तपाईँहरू पनि आउनुहोस्, हप्तामा एक दिन त आउनु न, एक दिन त छुट्टी हुन्छ नि त शनिबार होइन, सन्डे नआए पनि एक दिन त आउनुहोस् न, यसो 2-4 घन्टा आएर यसो गरेर जाँदै हुन्छ क्या।
हो हो हो
तपाईँहरू आउनु होला, विरोध नगर्नु होला। अब हिजोको काण्ड पनि तातो तातै छ होइन, त्यस्तो नगर्नु होला होइन।
हो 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 तातो तातै छ।
जेसिबी टिफरको चाबी खोस्यो अरे उपमेयरले भन्ने पनि सुन्यो हामीले होइन, त्यो पनि नगर्नु होला, किनभने त्यो जनताकै पैसाबाट किनेको हो होइन, जनताकै काम गर्नु।
हो हो
किनकि अब हाम्रो श्रमदान भएपछि त हामीले श्रमदाताहरूलाई गर्ने काम त होइन नि त्यो होइन।
हो
मेयर साहबको घर बनाउँदै किनेको होइन, उहाँको प्रपर्टी उयो त होइन, त्यो जनताको सबैको हो, त्यो त जहाँ आवश्यक पर्छ त्यसको लागि किनेको हो नि त होइन।
हो।
त्यो भएर तपाईँले त्यो चाबी दिनुहोस् ल।
त्यसरी लानु भनेको त हाम्रो पनि
हाम्रो पनि हो अधिकार छ त्यसमा हाम्रो, किनकि हामीले पनि ट्याक्स तिरेको छौँ होइन त, त्यो हाम्रोकै पैसाले किनेको हो होइन।
हो हो हो।
त्यो तपाईँहरूले त्यो गर्नु चाहिँ गलत हो होइन। अब हामी आइसकेपछि तपाईँहरूको अलिअलि आएछन् होइन, केही साथीहरू चिनेका भन्छन्, केही साथी नचिनेका भन्छन् होइन। तर तपाईँहरू त्यसो गर्नुभन्दा अब हामीले त हिजो नाराबाजी गऱ्यौँ न, हामी त सिधै गयौँ होइन।
हो हो।
हामी त अब त्यहाँ अलिकति के भने सरलाई अलिक असहयोग भयो जस्तो लाग्यो क्या होइन, त्यस्तो सुनेर हामी पनि गयौँ।
हजुर हजुर हजुर।
हामीले त्यस्तो नाराबाजी त केही गरेनौँ होइन। उहाँले चाहिँ के गर्नुहुन्छ भनेपछि हर्के मुर्दाबाद, खोइ श्रमदानको बिल काम गरेको बिल पास हुँदैन, खोइ के के भनेर नारा त सुनेको लगाउँदै थियो, हेऱ्यौँ पनि होइन।
हो हो।
केही साथीहरू पनि छन्, त्यस्तो नगर्नु होला तपाईँहरू। अब देशै डुबिसक्यो हो, अब जन्मिने बित्तिकै बच्चाले 50 नभएको नि 50-60 हजार त ऋण बोकेर जन्मिँदै बित्तिकै त्यो त तिर्नु पर्यो, उसले सक्ने भएपछि उसले त्यो तिर्नु पर्यो होइन।
जन्मिने बित्तिकै
अब विदेशबाट ऋण ल्याएर त्यो गर्नु चाहिँ त अब तपाईँले छोड्नुहोस्, त्यो गलत हो।
हो हो हो।
विदेशको आश मात्रै गर्नु हुँदैन। अब तपाईँहरूले आउनुहोस्, सघाउनुहोस्। तपाईँहरूलाई यो हाम्रो धरानको तपाईँलाई उयो हो, आह्वान हो, आउनुहोस्। पार्टी भनेको तपाईँहरूको ठाउँमा छ होइन, पार्टी भनेको ठाउँमा छ। तपाईँहरूले अब त्यो पार्टीको उनीहरूको के हुँदो रहेछ भने माथिबाट प्रेस आउँदैछ क्या टाउकेहरूले, त्यहाँ गएर विरोध गर्नुहोस्, त्यो कामलाई उयो गर्नुहोस्, असहयोग गर्नुहोस्, राम्रो गर्नु नदिनुहोस् भन्ने खालको उनीहरूको ठेट आउँदो रहेछ होइन।
अब उहाँहरूले चाहिँ त्यो गरेको। तर तपाईँहरूको टाउकीहरूले पनि अब 84 आउँदैछन्, 84मा अब होइन केही होला जनताको पाउने हो, पाउने त्यो त त्यही भइरहेछ नि।
एउटा जनताको झन् उहाँहरूले साथ सपोर्ट पाउने ठाउँमा झन् गुमाउने काम उहाँहरूबाटै हुँदैछ हो भनेपछि।
अब के भइरहेछ नि, अब धरानमा त लगभग धरानमा मात्रै होइन, अब हर ठाउँतिर हरेक जिल्लातिर, किनभने अब हाम्रो विश्वले चिनिसकेको हाम्रो मेयर साहबलाई होइन, किन नचिनेको चाहिँ भन्न चाहन्छु क्या तपाईँहरूलाई।
तपाईँहरूले किन नचिनेको?
तपाईँहरू आउनुहोस्, अब हेर्नु त हामीले उहाँदेखि यहाँसम्म गरिसक्यौँ होइन, यत्रो गरिसक्यौँ, उहाँहरू एकचोटि आउनुभएको छैन, विरोध गर्दै बस्ने, अनि एउटा कुरामा गएर मिटिङ गर्ने होइन, उहाँहरूको साथीहरू आएर मिटिङ गर्ने, बैठक गर्ने, त्यो कामलाई अब हामीले गर्नु दिनु हुँदैन, विरोध गर्नुपर्छ। त्यो खालको उनीहरूको मिटिङ हुन्छ रहेछ होइन। अब हामीलाई त के त, हामी त आउने हो, श्रम गर्ने हो होइन।
हो हो
अब अस्ति त्यत्रो गरेको त्यो पानीमा फाइट खेल्दा खेल्दा पनि रोक्नु सकिएन त्यो पानीलाई।
हो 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 प्रकृतिसँग त सकिँदैन।
अब यो प्रकृति जुत्नु सकिँदैन, प्रकृति जुत्नु तर मान्छेसँग सकिँदैन जुत्नु। उहाँहरूले जसो जसो गर्नुहुन्छ हामी पनि त्यसै गर्नु तयार छौँ होइन। हामी अब सरको लागि हामी एक राम्रो कार्यको लागि एक मुठी साथ रहन्छ हामी गर्ने हो होइन, पछि हटिँदैन।
राम्रो कामको लागि
उहाँहरूले जेसुकै गर्नुहोस् होइन, त्यो उहाँहरूकै तपाईँहरूकै तरिका छ। हाम्रो यहाँ हाम्रो अब हामीले काम गर्छौँ होइन। तपाईँहरूले चाहिँ अब अझै पनि भन्न चाहन्छु, तपाईँहरू आउनुहोस् क्या, आउनुहोस्, सघाउनुहोस्, तपाईँले सबैजना आउनुहोस्, मिल्नु होइन।
मिलेर देश बनाऊ न।
अब मिलेर देश बनाउनु छ त्यो, अनि यसले गरेको काम भएन, श्रमले गरेको काम भएन, के जस्तो लाग्छ नि भने मलाई। अब हाम्रो 79मा चुनाव भएको, अब अहिलेसम्म ठेक्का पेटा गर्नु पाएको छैन होइन।
हो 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 पाएको छ।
अब उहाँहरूको त त्यो लगानी डुबेको छ नि त, चुनावको लगानी डुबेपछि त उठाउनु पाउनु भएन, अहिलेसम्म उठेको छैन होला होइन त।
हो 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 हो
अहिलेसम्म नउठेपछि त अब त्यो उनीहरू ठेक्का पार्नु, ठेक्का गरेर दिएर काम गर्नु भने किनभने उनीहरूलाई कमिसन आउँछ होला होइन। कमिसन आएपछि त उहाँहरूको त अब त्यो लगानी पनि उठ्ने भयो, ठेक्का दिएपछि त उहाँहरूलाई त अलिअलि त चटाउँछै होला होइन।
हो हो
ठेकदारहरूले नदिए त त्यो कहाँ हुन्छ त, नचटाए त टेन्डरै दिँदैन नि त नि। पहिला उहाँहरूको मिटिङ हुन्छ, त्यही भएर पनि उहाँहरूको लगानी उठाउनु लागेको पनि हो कि जस्तो पनि लाग्छ है मलाई चाहिँ।
यो अहिलेको श्रमदानबाट गरेको कामलाई असहयोग गरेको देख्दाखेरि चाहिँ
किनभने देख्दाखेरि चाहिँ होइन उहाँहरूको जति खर्च भएको छ त्यो चाहिँ उठेको छैन जस्तो लाग्छ क्या मलाई। ठेक्का पेटा गर्नु पाएन भने त उठ्दैन नि त होइन।
होइन, अब त्यसरी जुन विभिन्न ठाउँमा यसरी बनिरहँदाखेरि होइन, यो व्यक्तिमा बनिएको छैन नि त यो त होइन।
यो त कहाँ व्यक्तिमा त छैन नि, जस्तो छ अब हाम्रो यो गाउँवासी टोलवासीहरूले यहाँको होइन सबले आइराख्नु भयो, सघाइराख्नु भएको छ होइन।
तपाईँ कुन नम्बर, कुन ठाउँबाट?
म धरान 17बाट होइन, 17बाट हजुर होइन त खटिरहेको छ।
17बाट हुनुहुन्छ। तर 17को लागि त यो होइन, र पनि तपाईँ खटिराख्नु भएको, तर किन खटिराखेको छ भन्ने किन बुझ्दैन के?
आज किन बुझ्दैन भन्छ क्या म पनि त्यो पनि। तर उहाँहरूलाई अलिकति अब चरस पनि आउँदैछ, प्रेसर दिएको होला। अब त्यहाँ त्यो हर्क मेयर साहबले चाहिँ हाम्रो सरले चाहिँ जमाइसक्यो, त्यसलाई चाहिँ तपाईँले अब फितल गर्नुपर्छ है भनेर आएको पनि होला होइन।
जमाइसक्यो।
त्यही भएर पनि जस्तो लाग्छ। तर उहाँले सक्नुहुन्न त्यो चाहिँ, किनभने उहाँले उथल पिथल गर्नु सक्नुहुन्न। हामी उहाँले कराउँदै छेक्दै गर्नुहुन्छ, हामी गरेको गरे गर्ने, उहाँले छेक्दै गर्नुहुन्छ, हामी गरेको गरे गर्ने भयो क्या। त्यसो गर्दै हामी अगाडि बढ्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सरलाई। अहिले अत्यन्तै सन्तोष लिम्बू हुनुहुन्थ्यो धरान 17, उहाँ चाहिँ रेगुलर श्रमदाता पनि हुनुहुन्छ। ल साह्रै राम्रो कुरा गर्नुभएको छ। ल यतिको चाहिँ हुनुपर्छ है सर, यतिको हुनुपर्छ। ल नारी पुरुष बराबरी भने जस्तै होइन, हाम्रो त श्रमदानमा त सबै चाहिँ सक्रिय रूपमा ऊ हाम्रो श्रमदाता हाम्रो दिदी पनि खतरा हो, यहाँ खगेन सर फेरि त्यस्तै खतरा हो। आम्मा धरान बनाउनलाई लागेका छन् है। ल है, यसरी धरान बनाउनको लागि चाहिँ खतरा रूपमा लागि परेका छन् हाम्रो
मिसिन मासतिर अब माथि माथि लाने हो नि त।
सरहरू। यस्तो छ है। ल ल 17बाट पनि आउनुभएको छ। यस्तो छ है। ल माहौल अहिले भक्का भक भक्का भक श्रमदान भइरहेको छ। ल खतरा काम भइरहेको छ है, यत्तिको चाहिँ हुनुपर्छ है। ल धरानको यो 10 धरान 10 पर्दछ यो। र यो अहिले चाहिँ तपाईँको ड्रेन बनिरहेको जुन सेटिङ चाहिँ उहाँले प्लाईहरू चाहिँ सारिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँको नारायण पथ मार्गमा ओहो हो, आस्ते आस्ते यसरी चाहिँ हाम्रो दिदीहरूलाई चाहिँ ओसारिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, खतरासँगले चाहिँ काम गरिरहनु भएको छ। यहाँ पनि यसरी हाम्रो दिदीहरूले काम गरिरहेको ल ओसारिरहेको, प्लाईलाई चाहिँ ओसारिरहेको म तपाईँहरूलाई हजुर एकदम खतरा हुनुहुँदो रहेछ ल है क्षमाहरू। ल यसरी चाहिँ उहाँहरूले लगिरहनु भएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल खतरासँगले चाहिँ काम भइरहेको छ। ल है ल है, धरान बनाउनलाई चाहिँ जुटे, धरान बनाउनलाई जुटे है। ल सबैजना जुटे, यत्तिको चाहिँ हुनुपर्छ। ल ल खतरा हाम्रो दिदीहरू पनि खतरासँगले यत्तिको चाहिँ हुनुपर्छ। धरानमा धेरै नै तपाईँको परिवर्तन र विकास कामहरू चाहिँ अहिले युद्ध स्तरमा भइरहेको पनि म देखाउन चाहन्छु भने यहाँनिर हाम्रो सरहरू र हाम्रो यहाँनिर दिदीहरू चाहिँ काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हाम्रो खगन सरको आमामा खतरा हो काम गराइरहे हाम्रो दिदीहरूको एकदम जोस जाँगरका साथ चाहिँ यहाँनिर अहिले उहाँहरूले गरिरहनु भएको छ। हाम्रो सरले एकदमै योगदान दिइरहनु भएको छ धरानको विकासको लागि। उहाँ लामो समयबाट चाहिँ मेयर हर्क साम्पाङको टिममा रहेर चाहिँ काम गरिरहनु भएको छ। सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
टक्क हामी टिम सब। नमस्कार हजुर, नमस्कार। मेरो एमडी शेर्पा।
हजुर, अनि तपाईँ त बिहानै पो आउनुभयो त सर यहाँनिर?
बिहानै भन्नाले यसो
हजुर
यो काम चाहिँ यो ड्रेनहरू अब यहाँको बासिन्दाहरूलाई पनि धेरै अप्ठ्यारो।
हजुर
पहिला कुरो अब नगरको विकास पहिलाको पार्टीहरूले अब यस्तै कामहरू गरिरहेछ, कति यस्तो काम मात्रै गर्ने, खालि काम गरिस् भन्दा गरे भन्ने, अनि सबैबाट खालि भ्रष्टाचार।
हजुर हजुर हजुर
पहिला ठेकदारलाई दिन्छ, त्यहाँदेखि अनि माथिसम्म सेटिङ गरेर अब सबै खालि भ्रष्टाचार मात्रै भएको कारणले पनि हो।
हजुर हो हजुर हजुर हजुर
हामीलाई त वाक्का दिक्का भइसकेको छ जनतालाई उहाँहरूको काम देखेर। अहिले उहाँले काम गर्नुहुन्छ त्यो 2-4 सालमै त्यो पडाङपुडुङ के के हुन्छ हुन्छ त्यो काम पानीले भत्काइदिन्छ।
हजुर हजुर
अब यो रोड र यो नालीलाई हेर्नु न, अरूलाई धेरै देखाउनै पर्दैन।
हजुर
अनि यसरी काम गर्छ जहाँ इम्पोर्टेन्ट छ, नगरी नहुने छ। हेर्नुहोस् न यो घरहरू कति राम्रो राम्रो छ, यहाँ रोड हेर्नुहोस् त कति घिनलाग्दो छ, नाली हेर्नुहोस् त्यस्तै।
हजुर हजुर त्यस्तै छ।
अब पानी अस्ति परेको देखिहाल्नुभयो, अब रोडैभरि मान्छे नै बगाउला जस्तो हुँदो रहेछ।
हजुर हजुर
अनि सरकार भएपछि त्यहाँ गएर तत्काल यसरी चाहिँ के गरेर हुन्छ, त्यहाँ तत्काल काम गर्नुपर्छ पर्दैन?
हजुर हो
जहाँनिर गर्नुपर्ने छ तत्काल गर्नुपर्छ। जस्तै हाले हाम्रो मेयर साहबले गर्नुभएको छ नि, एकदम सही ठिक तरिकाले गर्नुभएको छ क्या उहाँले यो।
हजुर हो हो
तर हाम्रो मेयर साहबले यसरी काम गर्दा पनि कति खर्च छ त भन्नुहोस् त। अब यो लेबरहरू कति, अब 200-300 त हिजो पनि मान्छे थियो, अनि त्यसको हाजिरा दिनु पर्दाखेरि कति जान्छ भन्नु त, सोच्नु त।
हो मान्छे थियो हो हजुर हो हो
एकजनाको लो अहिलेको समयमा 1000भन्दा मुनि काम गरिँदैन। म त 1000भन्दा मुनि कामै गर्दिनँ भागै कुरो।
गरे हो हो
तर डेली सरकारले म 1000 रुपियाँ दिन्छु भन्दा पनि म फेरि गर्ने मान्छे पनि होइन। फेरि यी मुलाहरूसँग, ती मुलाहरूभन्दा हामी कमी छैनौँ क्या, बाहिर जान्छौँ भित्र जान्छौँ जे गर्छौँ होइन।
हो हो हजुर
उनीहरू जस्तो अब सरकारी नोकरी भयो भ्रष्टाचार गर्ने यताउति गर्ने, तिनीहरूभन्दा हामी कमी नै छैनौँ क्या। फेरि हेर्नु केमा पनि कमी छैनौँ क्या हामी।
हो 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 हजुर
कम्पिटिसन गर्छ भने हामीलाई सक्दैन पनि होला क्या लगभग।
हजुर
सरकारको मान्छेले पनि होस्, सरकारको कुनै पनि नेताले पनि होस्, जनतासँग कसैले पनि सक्दैन क्या।
हजुर। सर, तपाईँले भनिरहँदा मैले तपाईँलाई बुझेको, मैले तपाईँलाई चिनेको र धराने जनताले चिनेको तपाईँ एउटा चाहिँ नै परिचित अनुहार पनि हो र तपाईँ अत्यन्तै मिलनसार, बौद्धिक र तपाईँ चाहिँ देशप्रति चाहिँ समर्पित भएर चाहिँ विकासे काममा अग्रपङ्क्तिमा आइराख्नु भएको। तर हिजोको जुन घटना चाहिँ यहाँको श्रमदाताहरूले काम सकिसकेपछि चाहिँ 81 चाहिँ धरान उपमहानगरपालिकामा जानु पर्यो होइन। त्यहाँनिर खास त्यो घटनाको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? खास त्यहाँनिर के भएको रहेछ?
त्यो एक्चुअली खास के हो भनेर मैले प्रत्यक्ष आँखाले देखेको छुइनँ र आँखाले नदेखेपछि यस्तो गर उस्तो गर यस्तो गर भन्नु पनि मिल्दैन।
हजुर
उपमेयरले पनि अब होला अब केही सम्झौताहरू केही गर्नुपर्ने थियो होला, अथवा केमा अब चित्त बुझेको छैन उहाँको होइन।
हजुर
अब त्यो पनि अब कि उहाँहरूले अब हामी गर्छौँ भनेर गर्नु थाल्नु पर्यो यो काम होइन।
हजुर
हामी अब बरु मेयर साहबलाई नै हामी नै बसेर बरु हामी अलग्गै पाटोमा गर्छौँ। उहाँले तत्काल आएर गर्नु पऱ्यो कि यो काम, उहाँको टिम लियोस् गरोस्।
हजुर
तर श्रमदाताहरूलाई चाहिँ अब एक छाक खाना दिनु पऱ्यो, अब जस्तै दाल भात भए पनि सब्जी भए पनि जे भए पनि दिनु चाहिँ पऱ्यो।
हजुर
उहाँले गर्दा पनि हामी चाहिँ सलाम ठोक्ने मान्छे हो क्या।
हो। राम्रो यदि जुनसुकै पार्टीको होस् चाहे जातिको होस्, राम्रो काम समाजको लागि।
आऊ न गर, काम गर, त बाहिर बाहिर बसेर मिडियाबाजी गरेर दुनियाँ दिवाना लालछाना लाउने काम नगर्नुहोस् न।
हजुर हजुर हजुर।
तपाईँहरू पैसा दिनु मन छैन भने बरु माथि राज्यलाई नै भन्नुहोस्, तपाईँहरूको त्यो के अरे त्यो माओवादीको के अरे प्रचण्डलाई नै गएर भन्नुहोस् न।
प्रचण्ड। हो हो
प्रचण्डको पनि नीति कहाँ कुन चाहिँ गतिलो छ र, हामीले देखिसकेको छौँ त।
हजुर हजुर
ऊ आएको पनि 15-20 वर्ष भइसकेन र, भएको छ छैन?
हो हो हो।
खै त के काम चाहिँ गरो र भनेको।
सम्झनालाई केही पनि छैन जस्तो तपाईँलाई लागिरहेछ।
अब हामीलाई त सबै त्यो पार्टी भनेपछि त घाँटी माथि माथि भइसक्यो क्या। अब वाक्क दिक्क यो रोड बनाउने भने सरकारकरण भइसकेपछि त उसले चाहिँ कहाँनिर बिग्रेको छ त्यो आफ्नो आफ्नो ठाउँलाई बनाउनु पर्छ पर्दैन?
हो हजुर हजुर हो हो तत्काल।
तत्काल बनाउनु पर्छ होइन?
हजुर हो
हाम्रो मेयर साहबले काम गर्दाखेरि किन चाहिँ यस्तो उस्तो भनेर लालछाना लगाइरहेछ?
हो
हामी त मैले गर्दा हुन्छ भने हाम्रो मेयरलाई त म यहाँको चिफ मिनिस्टर बनाउन चाहन्छु नेपालभरिकै, मेरो हिसाबले हो भने चाहिँ।
हो हजुर हो
उहाँलाई राखेर काम गऱ्यो भने नि कुनै मुलाको केही पनि लाग्दैन क्या।
हो। भन्नाले तपाईँको भनाइअनुसार हजुर उहाँको भिजनमा नहिँडे चाहिँ देशमा दुर्घटना हुन्छ, विकास हुँदैन भन्ने तपाईँको हो?
उहाँको भिजन ठिक छ नि त, विकास गरेकै त छैन त। अब तपाईँ विकास गरेको छ हाम्रो केपी ओली सरले, केपी ओली सर पनि भन्नु चाहिँ लायकको छैन खासै चाहिँ होइन, तर म सर चाहिँ भनिदिइहालेँ होइन, त्यो झुक्किएर भनेछु, नत्र भने केपी ओली मात्रै भन्ने हो क्या मैले चाहिँ।
हो हो हजुर हो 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 हो
त्यो किनभने हाम्रो देशको प्रधानमन्त्री जस्तो लायकको मान्छे नै होइन क्या उहाँ। त्यो गफले ऊ जमिन आसमान चाहिँ एक पारिदिन्छु भन्ने खालको उहाँको गफ त्यस्तो हो क्या, सारा संसारलाई थाहा छ त।
हो हो
अब खेतबारीमा चाहिँ त्यो के अरे भ्यू टावर बनाएर त्यहाँ कति घोटाला गर्यो होला, अहिले पनि फिनिसिङ भएको छैन त्यहाँ। कहिले सुचारू गर्ने, कहिले के बनाउने, के योजना बनाएको, के गर्ने विचार छ उहाँको, कि 5 स्टार होटल खोलेको हो कि उहाँले होइन? त्यसो भयो भने जनताले अलिअलि रोजगारी त पाउँछ। त्यसै अनि प्रचण्डले के गरेछ, भातभटेनीतिर लगानी गरेको छ, दुनियाँ भातभटेनी खोलेको छ। त्यो एउटा मालिकले सम्भव हुन्छ त्यसरी खोल्नु? ल भन्नुहोस् तपाईँ आफै।
हजुर हजुर हजुर
एउटा त्यो के अरे मिनबहादुर गुरुङले त्यत्रो पैसा कहाँबाट चाहिँ लिएर आयो? त्यसको पनि सरकारले छानबिन गर्नुपर्छ पर्दैन? नत्र भने
हो। थुप्रै केसहरू चाहिँ अहिले होइन।
गर्नुपर्छ पर्दैन? हामीले त देखेर होइन सत्य कुरो बोल्छौँ हामी जनताले जे देख्छ नि त्यो सत्य कुरा हुन्छ के। तर सत्य कुरा चाहिँ उनीहरूलाई पचाउँदैन के। के अरे नेताहरू अहिले के भएको छन्, सबै व्यापार बिजनेसमा लागेको छ। सेरेले के सेरेको त्यो छोरालाई किनिदिएको भनेर अहिले त्यो के अरे के हिल्टन कि फिल्टन भन्ने होटल खोलेको छ। त्यो साँच्चीकै हो र त बाहिर निस्क्यो त्यो कुरो होइन भने किन निस्किन्छ त्यसरी? हो यसरी व्यापार बिजनेसमा लागेको छ, यसो गऱ्यो भने यसो हुन्छ, यसो गऱ्यो। अहिले त के छ भने अब त्यो हिल्टन कि फिल्टन खोलिदियो, अब त्यो दुनियाँ अब सरकारी मिटिङहरू सरकारी के के योजनाहरू हुन्छ सबै त्यहाँ गएर मिटिङ गरिदिने हुन्छ। उनीहरूकै जसरी पनि होस्, अब जसरी पनि होस् कि उनीहरूकै गोजीमा परोस् के, जसरी पनि पैसा चाहिँ हो। यो स्टाइलको गरेर अहिले हामी जनजातिलाई हामीलाई चाहिँ धेरै पछाडि पारेको छ सरकारकै कारणले हो। अब हामी त्यसो हुनु हुँदैन। हामी सातै प्रदेशबाट यता सुन, सातै प्रदेशबाट चाहिँ हामी श्रमदाता जस्तो निकाल्ने, हामीले यसरी नै आफ्नो ठाउँ बनाउने, अनि पार्टीका मेयरहरूले पनि यसरी नै गरोस् भन्नु हामी चाहन्छौँ।
अब सबै हजुर
जनताको हितमा भन्नाले पनि सरकारी जुन चाहिँ यो त सरकारी जग्गा हो नि त हौ, त सरकारी जग्गामा चाहिँ किन यिनीहरू चाहिँ धलिमली गरिरहेछ?
सरकारी जग्गा। हजुर
धलिमली गर्ने ठाउँ हो र यो भनेको? जनता लुटेको छ, यो यसो गरेको छ, काम गरेको जस्तो गर्छ। अब त्यहाँ चाहिँ 100 रुपियाँको काम गरेको छ भने 50 रुपियाँको पनि काम हुँदैन, यही भन्नु चाहन्छु म चाहिँ।
हजुर हस् हजुर
तर 100 रुपियाँको काम हो, 100 रुपियाँको काम पक्का हुनुपर्छ, यति हो हामी चाहने।
पक्का हुनुपर्छ। हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
हाम्रो अत्यन्तै सरले चाहिँ ज्ञानवर्धक र सत्य तथ्यमा रहेर चाहिँ उहाँले अनुभव र उहाँले देखेको सबै कुराहरू चाहिँ अहिले पस्किनु भएको छ। अत्यन्त धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। र म तपाईँहरूलाई यस्तै विकासे कामहरू र सत्य तथ्यमा भएका घटनाहरूको बारेमा चाहिँ जनमानसलाई सोध्ने क्रममा उहाँहरूले भन्नुभएको, उहाँहरूले ओखल्नु भएको कुराहरू पनि म राखिरहेको छु।
र तपाईँहरूले पनि दर्शक महानुभावहरू के कस्तो रहेछ भनेर तपाईँहरूले पनि हेरिदिनु होला, सुनिदिनु होला र तपाईँहरूलाई लागेको कुराहरू कमेन्टमा पनि लेखिदिनु होला। म चाहिँ जनताको विचारहरू पनि राख्ने गरेको छु, यसलाई अन्यथा नलिदिनु होला। उहाँहरूलाई लागेको कुराहरू चाहिँ भन्नुभएको हो होइन। यसलाई अब हामीले ठुलै इस्यु बनाउनुपर्छ भन्ने होइन। अहिले भनेको तपाईँको स्वतन्त्र रूपमा चाहिँ हामीले आफ्नो विचारहरू राख्नु पाउने भएको कारणले गर्दाखेरि उहाँले राख्नुभएको छ र मैले पनि एउटा माध्यम बनेर राखेको छु होइन। ल यहाँ यस्तो छ माहौल अहिले, धमाधम चाहिँ फर्मा सेटिङहरू चाहिँ निकालिरहेको अवस्था छ। ल हेर्नुहोस् यस्तो छ है, यहाँ प्रेम सरले धमाधम धमाधम काम गरिरहेको दृश्य पनि म देखाइरहेको छु। ल यस्तो छ है। ल आजको यहाँनिर यस्तो छ।